व्यवस्थापक पनि आफैमा के हो त भन्दाखेरि एउटा चाहिँ इन्फर्मेसनहरूलाई उपलब्ध गराउन सक्ने कम्युनिकेटरको रूपमा रहने गर्छ होइन। कम्युनिकेसन ग्याप हुन दिनु भएन भन्ने कुरा हो, तर समय प्रभावकारी सञ्चार गर्नु पर्यो नि त। तपाईँहरूको लागि म नेतृत्वको रूपमा रहेको छु, तपाईँहरू अहिले अनुयायीको रूपमा हुनुहुन्छ, म चाहिँ नेतृत्वको रूपमा, नेताको रूपमा रहेको छु, मैले तपाईँहरूको नेतृत्व लिएको छु भने मैले यो च्याप्टरसँग सम्बन्धित आवश्यक पर्ने कुराहरू इन्फर्मेसन मैले तपाईँलाई दिएँ भने के हो त भन्दाखेरि बल्ल नेतृत्वको होइन एउटा चाहिँ सञ्चार गर्न सक्ने सिप हो नि त। अब तपाईँलाई चाहिन पर्ने कुराहरू मैले बताउन नसक्ने, ममा ज्ञान हुनसक्छ तर म बोल्न नसक्ने अथवा समयमा सूचनाहरू दिन नसक्ने अवस्था भयो भने त्यो नेतृत्व सफल हुन सक्दैन, नेता त सफल हुन सक्दैन। नेता सफल नहुनु भनेको उसको मातहतको अनुयायीले, कार्यकर्ताले, कर्मचारीले राम्रो काम गर्न नसक्नु हो। तसर्थ समग्रमा के हुन्छ, सङ्गठन असफल हुन्छ। तसर्थ व्यवस्थापकीय गुण अन्तर्गत प्रभावकारी सञ्चारकर्ताको भूमिका चाहिँ नेतृत्वले निभाउनुपर्छ। सञ्चारकर्ता भन्ने बित्तिकै सबै सूचना आफै भन्दै हिँड्ने भन्ने होइन कि आवश्यक सूचनाहरूलाई आवश्यक समयमा के गर्नु पर्यो भन्दाखेरि सम्प्रेषण गर्न सक्नु पर्यो। उक्त सूचनाको प्रभावकारिता कति हुन्छ भन्ने कुरा विश्लेषण गर्न सक्नु पर्यो। कसले? नेतृत्वले होइन। नेतृत्व भन्ने बित्तिकै त्यहाँभित्र नेताको कुराहरूमा रह्यो होइन। व्यवस्थापकीय गुण हामी नेतृत्वको कुरा गर्छौँ, समग्र रूपमा त्यहाँभित्र नेतृत्व अन्तर्गत के हुन्छ, नेता रहने गर्छ, नेतामा त्यो गुण हुनु पर्यो। त्यसै गरी मानवीय सम्बन्ध कायम गर्न सक्नु पर्यो नेतृत्वका गुणहरूमा होइन। मानवीय क्रियाकलाप, मानवीय आवश्यकता होइन, भावनात्मक सोच, त्यो कुरालाई पनि बुझिदिनु पर्यो नि त। जस्तै मानवीय सम्बन्ध कायम गर्दाको अवस्थामा अब हामी त्यसभित्र होइन मानवीय भावनात्मक विचारहरू, सन्देशका कुराहरू हामी भन्यौँ, हामीले त्यो सिचुएसनलाई बुझ्नु पर्यो। मेरा कर्मचारीहरू कस्तो प्रकृतिका छन् होइन, उनीहरूको कार्यशैली के छ, त्यहाँभित्र हुँदाको अवस्थामा उनीहरूको मानवीय आवश्यकता के हो, त्यो सम्बन्ध कायम गर्न सक्नु पर्यो। भनेको मानवीय सम्बन्ध भनेको समन्वयकर्ता भन्न खोजेको है। यसमा तपाईँ लेख्नुहुन्छ भने मानवीय सम्बन्धलाई ह्युमन रिलेसनलाई सँगै जोड्दाखेरि समन्वयकर्ता, कोअर्डिनेटर भनेको नेतृत्वमा हुनुपर्ने व्यवस्थापकीय गुण भनेको कोअर्डिनेसन गर्न सक्ने सिप हुनुपर्छ, त्यो मानवीय सम्बन्धलाई जोड्न सक्नुपर्छ। त्यसै गरी निर्णय गर्न सक्ने क्षमता होइन, निर्णय गर्न सक्ने शक्ति, क्षमता। अब व्यवस्थापक भन्ने कुर्सीमा बस्ने अनि मानौँ न त कर्मचारीले सर यो फाइल आएको छ भनेर कुनै निर्णय गर्नको लागि फाइल लिएर आयो, फाइल हेर्दाखेरि कुनै एबिसी कम्पनीले 10 करोडको लोन मागेको छ, तपाईँलाई त्यो लोनसँग सम्बन्धित निर्णय गर्ने अथोरिटी चाहिँ होइन ऐन कानुनले तपाईँलाई दिएको छ, तर तपाईँले के सोध्ने, ए यो निर्णय गर्दाखेरि फेरि म भोलि मलाई अप्ठ्यारो हुने हो कि मेरो जागिरलाई अप्ठ्यारो हुने हो कि भनेर तपाईँ फाइल त्यत्तिकै राख्नुभयो, निर्णय गर्नु भएन भने तपाईँले निर्णय नगरिदिने बित्तिकै त्यो कर्मचारीले काम गर्न सक्दैन, सङ्गठनको उद्देश्य प्राप्त हुन सक्दैन। तसर्थ आफूलाई दिएको अधिकार अन्तर्गत रहेको निर्णय गर्ने भन्दा आफू नभएको अधिकारले निर्णय गरेर भएन होइन, आफूमा निहित रहेको अधिकारलाई प्रयोग गरेर सही समयमा व्यवस्थापकद्वारा के गर्नुपर्छ, निर्णय गर्न सक्ने क्षमता हुनुपर्छ होइन। नेतृत्वमा आफूलाई दिएको अधिकारलाई प्रयोग गरेर निर्णय गर्न सक्ने क्षमता चाहिँ नेतृत्वमा हुनुपर्दछ अथवा नेतामा हुनुपर्छ। त्यसै गरी सङ्गठनात्मक क्षमता। अब सङ्गठनात्मक क्षमता भन्ने बित्तिकै यसमा निर्देशन दिन सक्ने सिप भनेको हो होइन। सङ्गठनात्मक क्षमता भनेपछि निर्देशन गर्ने सिप होइन, निर्देशनकर्ताको रूपमा रह्यो, निर्देशन दिनु पर्यो के। तपाईँलाई थाहा छ, मलाई थाहा छ, हामी एउटा सङ्गठनभित्र काम गरेका छौँ, तपाईँ व्यवस्थापक हुनुहुन्छ, म कर्मचारी छु भने तपाईँले मलाई काममा लगाउनु पर्छ भन्ने थाहा छ, मलाई पनि मैले काम गर्नुपर्छ भन्ने थाहा छ, तर तपाईँले मलाई निर्देशन दिनुहुन्न होइन भने मलाई थाहा हुँदा हुँदै पनि त्यो कामको बारेमा म कर्मचारी भएको हुनाले मैले कार्य गर्न सक्ने अवस्था हुँदैन। तसर्थ व्यवस्थापनभित्र रहेका स्रोत साधनहरूलाई जुटाउने, त्यसलाई व्यवस्थित गर्ने, मातहत कर्मचारीलाई निर्देशन दिन सक्ने यस्ता किसिमका गुणहरू के हुनुपर्छ भन्दा व्यवस्थापकमा हुनुपर्छ। यस्ता गुणहरूलाई हामी व्यवस्थापकीय गुणको रूपमा लिने गर्दछौँ। अब यसलाई अझै तपाईँले सहज रूपमा हेर्ने हो भने, यिनै कुराहरूलाई तपाईँले लेख्ने हो भने व्यवस्थापकीय गुणभित्र हामी के के भन्छौँ त भन्दाखेरि प्राविधिक ज्ञान हुनु पर्यो होइन, वित्तीय स्रोतको ज्ञान हुनु पर्यो। मैले क्लासमा लेखाउँदाखेरि त मैले तपाईँहरूलाई यिनै कुराहरूलाई बताएर डिस्क्राइब गरेर अझ सजिलो गराएर लेखाइदिएको छु होइन। प्राविधिक सिप हुनु पर्यो होइन, त्यस्तै गरी व्यवस्थापकीय सिप हुनु पर्यो। एक नम्बरमा हामी के भन्यौँ, प्राविधिक सिप भन्यौँ। दुई नम्बरमा व्यवस्थापकीय सिप भन्यौँ हामी होइन। तिन नम्बरमा वित्तीय स्रोत सम्बन्धी सिप हुनु पर्यो अथवा प्राविधिक सिप हुनु पर्यो होइन, प्रविधिको बारेमा पनि सिप हुनु पर्यो, प्राविधिक सिप हुनु पर्यो होइन, नीति नियमहरूको बारेमा जानकारी हुनु पर्यो होइन, सङ्गठनात्मक सिप हुनु पर्यो।
प्रभावकारी सञ्चार गर्ने सिप हुनु पर्यो, सञ्चारको सिप हुनु पर्यो, हैन। समन्वयकर्ता भन्छौँ हामी, हैन, अब सहजकर्ता भन्छौँ, समन्वय गर्ने सिप हुनु पर्यो। नेतृत्वमा त्यस्ता सिपहरू चाहिँ हुने गर्दछ। यो नेतृत्वका गुणहरू। अब नेतृत्वको महत्त्व तथा फाइदाहरू के हो, हैन? अब हामी कार्यसँग सम्बन्धित रहँदाखेरि हामी नेतृत्वका महत्त्व तथा फाइदाहरू पनि हेर्छौँ। जस्तै नेतृत्वले व्यक्तिगत, समूहगत र सङ्गठनात्मक लक्ष्य निर्धारण गर्न मद्दत गर्छ। लक्ष्य बिना नेतृत्वको कुनै पनि अर्थ छैन। भनेपछि नेतृत्वको महत्त्व के रहेछ त भन्दाखेरि नेतृत्वले व्यक्तिगत रूपमा, समूहगत रूपमा र सङ्गठनात्मक रूपमा चाहिँ लक्ष्य निर्धारण गर्छ। यदि लक्ष्य नै छैन, गोल मिसन भिजन नै छैन भने नेतृत्वको महत्त्व छैन। त्यसै गरी कुशल नेतृत्वसँग सम्बन्धित हुँदाको अवस्थामा सङ्गठनात्मक संरचना आवश्यक हुन्छ। सङ्गठनको नीति नियमको कार्यान्वयनमा प्रभावकारिता ल्याउनु पर्ने हुन्छ। नेतृत्वले उक्त सङ्गठनात्मक संरचनालाई के गर्छ त भन्दाखेरि व्यवस्थित गर्न सहयोग गर्ने गर्छ। भनेपछि नेतृत्वको महत्त्व भनेको सङ्गठनात्मक संरचना तयार गर्नका लागि पनि हुने रहेछ। नेतृत्वले समूह र सङ्गठनमा अन्तर्क्रिया निर्माण गर्छ। उक्त अन्तर्क्रियाबाट सङ्गठनलाई कसरी अगाडि बढाउने भन्ने आधार प्राप्त हुन्छ, हैन। त्यसै गरी नेतृत्वले सङ्गठनका सबै सदस्य वा अनुयायीहरूलाई उत्प्रेरित गरेको हुन्छ। उत्प्रेरित रहेका अनुयायीहरूले के गर्छन् त भन्दाखेरि सङ्गठनात्मक उद्देश्य प्राप्तिका लागि कार्य गर्ने गर्छन्, हैन। अनुयायीहरूको भावना, मानवीय सोच व्यवहारलाई नेतृत्वले बुझेर त्यसै अनुसार चाहिँ उनीहरूलाई परिचालन गर्न सक्ने क्रियाकलापहरू सञ्चालन गर्छ अथवा कर्मचारीहरूको प्रतिनिधित्व पनि नेतृत्वले गर्ने गर्छ। कर्मचारीका पिरमरका गुनासाहरूलाई नेतृत्वले आफ्नो प्रतिनिधिको पात्रको रूपमा लिएर जाने गर्छ। जस्तै हामी जनता भएको हुनाले हामीले चुनेका सांसदहरूले के गर्नुहुन्छ भन्दाखेरि हाम्रो प्रतिनिधि गर्नुहुन्छ, हाम्रो लागि त सांसदहरू नेतृत्वको रूपमा रहन सक्छ भन्ने कुरा हो। यही नेतृत्वसँग सम्बन्धित रहँदाको अवस्थामा अब हामी जाउँ। पहिला मैले नेतृत्वको महत्त्वहरू के रहेछ भने सरसर्ती मात्र भने मैले तपाईँलाई अहिले बुझाउनको लागि मात्र भने है, यिनी कुराहरू छ भन्ने कुरा। अब व्यवस्थापकीय नेताका कार्यहरू के के हुन्छ होइन, फङ्सन अफ म्यानेजर लिडर भन्यौँ। व्यवस्थापकीय नेताका कार्यहरू के के हुन्छ होइन, अथवा व्यवस्थापकीय नेताका अथवा नेतृत्वका भूमिकाहरू भनेर पनि सोध्छ है। अब व्यवस्थापकीय नेताका कार्यहरू, उनले के के काम गर्छ, त्यो काम नै उसको के हो त कार्य हो होइन। र उसले जे काम गर्छ नि त्यो नै भूमिका हो। तपाईँलाई जाँचमा व्यवस्थापकीय नेताका कार्यहरू मात्र नभनिकन होइन नेतृत्वका भूमिकाहरूको बारेमा लेख्नुहोस् भन्छ होइन। भूमिकाहरू सोध्ने बित्तिकै भूमिका पनि यही हो। कार्य भन्नु नै के हो त भूमिकाको रूपमा पनि रहने गर्दछ। त्यसो व्यवस्थापकीय नेताका कार्यहरू के के त? एकैछिन अब स्क्रिनमा हेर्नुहोस्। व्यवस्थापकीय नेतृत्व शक्ति वा अख्तियारमा होइन नभई प्रभावमा आधारित हुनुपर्छ। भनेको व्यवस्थापकीय नेतृत्व शक्ति र अख्तियारमा, शक्ति पावर अथवा अख्तियार भनेको अधिकार, अधिकारमा नभइकन प्रभावमा आधारित हुनुपर्छ। ममा अधिकार छ तर मैले तपाईँलाई प्रभाव पार्न सक्दिनँ भने के हुन्छ भन्दाखेरि मैले भनेअनुसार तपाईँले काम गर्नुहुन्न। जस्तो भनौँ न एउटा कुनै सानो बच्चा छ होइन, त्यो बच्चाको गार्जेनको रूपमा तपाईँ हुनुहुन्छ, त्यसलाई सबै कुरा हेर्ने कुराहरूमा अधिकार तपाईँमा सम्पन्न छ, तर तपाईँले उसलाई प्रभाव पार्नै सक्नुहुन्न। यता आऊ त भन्दाखेरि उता दौडेर जान्छ भने तपाईँले नेतृत्व लिन सक्नुभयो त? सक्नु भएन नि, अधिकार त छ नि होइन। अधिकार हुँदा हुँदै पनि तपाईँले उसलाई प्रभाव पार्न, उसलाई के प्रभाव पार्नु पर्यो त भन्दाखेरि मेरो यो गार्जेनले भनेको कुरा चाहिँ ठिक छ, उसले जे भन्छ त्यही मान्नुपर्छ, मेरो लागि पनि हित हुन्छ, घर परिवारको लागि पनि हित हुन्छ भनेर तपाईँले आफ्नो बच्चाहरूलाई अथवा होइन आफ्नो माता रहेका बच्चाहरूलाई तपाईँले प्रभाव पार्न सक्ने क्षमता भयो नि त बच्चाको लागि बल्ल तपाईँ नेतृत्व हुनुभयो। शक्ति छ, अधिकार छ भन्दैमा होइन तपाईँले चाहिँ प्रभाव पार्न सक्नुहुन्न। धेरैजसो परिस्थितिहरूमा प्रभाव अथवा मार्गदर्शनको स्वैच्छिक स्वीकृति नै उत्प्रेरणाको प्रमुख स्रोत हो भन्छ कि। भनेको उत्प्रेरित गर्न सक्ने तत्त्वहरूले नै होइन हामीलाई के छ भन्दाखेरि त्यो परिस्थितिहरूलाई प्रभाव पार्छ। हामीलाई के तत्त्वले उत्प्रेरित गरिराखेको छ त्यो परिस्थिति हामीले बुझ्न सक्यौँ भने, नेतृत्वले बुझ्न सक्यो भने, नेताले बुझ्न सक्यो भने बल्ल नेतृत्व सफल हुन्छ भनेको। व्यवस्थापकीय नेताले सम्पादन गर्ने कार्यहरूले व्यवस्थापनमा नेतृत्वको महत्त्वलाई स्पष्ट पार्छ।
नेताले सम्पादन गर्ने कार्यहरू निम्नानुसार उल्लेख गर्न सकिन्छ भन्यो। नेताले के के कार्यहरू गर्छ भन्ने कुरा सङ्गठनका लागि लक्ष्य निर्धारण गर्छ हैन। नेतृत्वले के गर्छ? सङ्गठनात्मक लक्ष्य उद्देश्यहरू निर्धारण गर्छ, तर्जुमा गर्छ, कार्यान्वयन गर्छ हैन। सङ्गठनका लागि आवश्यक पर्ने योजनाहरूको निर्माण गर्छ। सङ्गठनका लागि आवश्यक पर्ने योजनाहरूको निर्माण गर्दाखेरि आवश्यक सूचनाहरूको सङ्कलन गर्छ, तथ्याङ्कहरूको विश्लेषण गर्छ र विभिन्न विकल्प तयार गरी उत्तम योजनाको छनौट गर्छ हैन। व्यवस्थापकीय कार्य हो नि त त्यो। बनाएका नियम कानुनहरूलाई सम्बन्धित तहसम्म कार्यान्वयन गर्छ। बनाएका कानुन अनुसार काम भएको छ कि छैन अनुगमन गर्छ हैन। आफ्नो मातहतमा रहेका कर्मचारीहरूलाई आवश्यक समयमा निर्देशन दिन्छ। विभिन्न समयमा सङ्गठनभित्र देखिएका बेमेलहरूलाई समस्या समाधान गर्नका लागि मध्यस्थकर्ताको रूपमा कार्य गर्छ। विभिन्न इकाइ शाखाहरूमा आवश्यक समयमा उनले सहजकर्ताको कार्यनिर्वाह गर्ने गर्छ। विभिन्न शाखा इकाइहरूमा हुन सक्ने समस्यालाई समाधान गर्छ। विभिन्न सहजकर्ताको रूपमा कार्य सम्पादन गर्ने गर्दछ। त्यसै गरी हैन मातहतमा रहेका कर्मचारीहरूलाई उत्प्रेरित गर्ने गर्दछ। ल हेर्नुहोस् है, व्यवस्थापकीय नेताका कार्यहरू के के हुन्, मैले सरसर्ती भने। अब के गर्नुहोस् भन्दा व्यवस्थापकीय नेताका कार्य भन्ने बित्तिकै त्यो अस्ति हामीले अगाडिको क्लासमा व्यवस्थापनका कार्यहरू एउटा सर्कल बनाएर बनाएका थियौँ नि त हैन। व्यवस्थापन कार्य भनेर सर्कल बनाएका थियौँ, योजना लेख्यौँ, सङ्गठन, निर्देशन, नियन्त्रण, सञ्चार, समन्वय, नेतृत्व, उत्प्रेरणा, अनुगमन, सुपरभिजन, मूल्याङ्कन सबै लेख्यौँ नि। ओ त्यहाँभित्रबाट अब के राख्नुहोस् त भन्दा नेतृत्वलाई झिकिदिनुहोस् हैन। त नेतृत्वलाई के हेर्नुहोस् त भन्दाखेरि त्यो सर्कलभित्र राखिदिनुहोस्। अन्त अब नेतृत्वले के के काम गर्नु पर्यो त भन्दाखेरि योजना बनाउने पनि त काम गर्नु पर्यो नेतृत्वले। सङ्गठनमा रहेका स्रोत साधनहरूलाई पनि त परिचालन गर्नु पर्यो, स्रोत साधनहरूको पनि त विश्लेषण गर्नु पर्यो, आवश्यक समयमा प्रभावकारी सूचनाहरू सम्प्रेषण पनि त गर्नु पर्यो नेतृत्वले हैन। मातहतमा रहेका कर्मचारीहरूलाई उत्प्रेरित गर्नु पर्यो, उनीहरूको मनोबल अभिवृद्धि गर्नु पर्यो, त्यसका लागि मौद्रिक गैरमौद्रिक विधिहरूलाई अवलम्बन गर्नु पर्यो, त्यो पनि त गुण हो हैन। उसको गुण सँगसँगै कार्यको रूपमा रहने गर्छ। यिनी कुराहरूलाई लेख्ने। अब तपाईँहरूले बुझ्नु होला व्यवस्थापकीय नेताका भूमिकाहरू रोल भनेर सोध्छ कहिलेकाहीँ हैन। असल व्यवस्थापकका भूमिका लेख्नुहोस्, कृषि विकास ब्याङ्कमा असल व्यवस्थापकले खेल्न सक्ने भूमिकाहरूको बारेमा चर्चा गर्नुहोस्, अथवा राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा ब्याङ्क तथा वित्तीय संस्थामा एक कुशल व्यवस्थापकले के कस्तो भूमिका निर्वाह गर्न सक्दछ लेख्नुहोस् भनेर प्रश्न आउन सक्छ। त्यो भूमिकाहरू सोद्धाको अवस्थामा जे काम गर्छ त्यही भूमिका हो, त्यो क्लियर हुनु होला। तपाईँले जे काम गर्नुहुन्छ नि त्यही भूमिका हो। अहिले मैले तपाईँलाई पढाइराखेको छु हैन, विद्यार्थीहरूलाई कोर्स सिलेबसभित्र आएर मैले अध्ययन गराइराखेको छु। तपाईँहरूलाई अध्ययन गराउनु के हो त भन्दा मेरो कार्य हो। भूमिका के हो त भन्दा टिचर हो नि त। मेरो भूमिका के देखियो? टिचरको रूपमा देखियो हैन। म कार्यालयमा गएर काम गर्छु, कार्यालयमा गएर सेवाग्राहीलाई मैले सेवा दिन्छु भने त्यहाँ मेरो भूमिका अब टिचर हुन्छ? हुँदैन नि त, कर्मचारी हुन्छ हैन। त्यस्तै गरी म घर परिवारमा जान्छु, आफ्नो घर परिवारसँग सम्बन्धित उनीहरूले गरेका कामहरूको बारेमा हैन उनीहरूलाई व्यवस्थित गर्छु भने घरमा फेरि मेरो भूमिका टिचर पनि हुँदैन, कर्मचारी पनि हुँदैन, के हुन्छ? परिवारको एउटा सम्बोधनको रूपमा रहन्छ। दाइ हुन सक्छु, भाइ हुन सक्छु, श्रीमान हुन सक्छु हैन, हरेक भूमिका रहन सक्छ। भने चाहिँ बुझिदिनु पऱ्यो के त भन्दाखेरि तपाईँलाई अझै पनि मैले बारम्बार यही रिपिट गरिराखेँ, धेरै जसो साथीहरूले 90% साथीहरूले बिगारेको प्रश्न हो यो। अझै मैले फोकस गरेर भन्छु, बिबिएस लेभलमा अथवा बिबिए लेभलमा पढ्दाको अवस्थामा साथीहरूलाई जाँचमा सोधिने प्रश्न र बिगारेको उत्तर भनेकै यही हो, अथवा लोकसेवाले सोध्ने प्रश्नहरूमा पनि यही बिग्रिएको छ। प्रश्न के सोधिन्छ त भन्दा सङ्गठनमा कुशल व्यवस्थापकको भूमिकाबारे चर्चा गर्नुहोस् भन्छ हैन। सङ्गठनमा कुशल व्यवस्थापकको भूमिकाबारे चर्चा गर्नुहोस्, सङ्गठनमा असल व्यवस्थापकले खेल्ने भूमिकाबारे लेख्नुहोस् हैन, अथवा सङ्गठनले लिएका लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि एक असल व्यवस्थापकले के कस्तो भूमिका निर्वाह गर्न सक्छ लेख्नुहोस् सोधिराखेको हुन्छ हैन। त्यही भित्र रहँदाखेरि के हो त भूमिका भन्दा योजना बनाउँछ, योजनाकारको भूमिका हो कुशल व्यवस्थापकको हैन। योजनाकार मात्र लेखेर पनि त भएन, भनेपछि अब व्यवस्थापकको होइन भूमिकाको रूपमा के लेख्नु भन्दाखेरि सङ्गठनका लागि आवश्यक पर्ने योजनाहरूको तर्जुमा गर्ने, तर्जुमा गरेर मात्र पनि त भएन नि, कार्यान्वयन गर्ने वातावरण तयार पार्ने, त्यसको अनुगमन, त्यसको सुपरिवेक्षण, त्यसको मूल्याङ्कन गर्ने भूमिका कसको हो त भन्दा व्यवस्थापकको। त्यसै योजना निर्माण गर्छ भने योजनाकर्ता भयो, योजनाकार भयो। अनुगमन गर्छ भने अनुगमनकर्ता भयो, सुपरिवेक्षण गर्छ भने सुपरिवेक्षक भयो, होइन? सम्पादन भइसकेका कार्यहरूको बारेमा उसले मूल्याङ्कन गर्छ भने उसको भूमिका के भयो त भन्दा मूल्याङ्कनकर्ता भयो। कर्मचारीलाई उत्प्रेरित गर्छ, उत्प्रेरक भयो। आवश्यक समयमा सूचनाहरू सम्प्रेषण गर्छ, उसको भूमिका के हो त? सञ्चारकर्ता भयो। विभिन्न विभाग, इकाइ, शाखाहरूबिच आवश्यक समयमा तालमेल सिर्जना गर्छ, समन्वयकर्ता भयो। मातहत कर्मचारीलाई यो गर त्यो नगर भनेर भन्छ, निर्देशनकर्ता भयो, होइन? समस्याहरूको पहिचान गर्दै उत्तम विकल्पको छनौट गरेर निर्णय गर्छ, निर्णयकर्ता भयो। हो, तिनी नै के हो त भन्दाखेरि भूमिका हो। अब जहाँसम्म लाग्छ तपाईँहरूले बुझिसक्नुभयो। जे भूमिका हो, भूमिका अन्तर्गत रहेर गरिने कार्य के हो त? व्यवस्थापकीय कार्य है। यो हो व्यवस्थापकीय नेताका कार्यहरू वा भूमिकाहरू। अब व्यवस्थापकीय नेताले के के काम गर्छ त भन्दा योजनाको निर्माण गर्छ, कार्यान्वयन गर्छ, कर्मचारीलाई उत्प्रेरित गर्छ, आवश्यक समयमा सूचना सम्प्रेषण गर्छ, विभिन्न निकायहरूमा समन्वय गर्छ, मातहतमा निकाय, मातहत कर्मचारी निकायहरूमा आवश्यक समय निर्देशन दिन्छ, अधिकार प्रत्यायोजित गर्छ, होइन? सेवाग्राहीहरूको गुनासो व्यवस्थापन गर्छ। त्यो भनेको समन्वयकर्ता हो नि त, होइन? हो, तिनै कार्यहरू उसले गर्ने गर्दछ। त्यसपछि जाउँ नेतृत्वको शैली। अब मेन कुराहरूमा आयो, यहाँसम्म त तपाईँहरूलाई सजिलो छ, अब ल थोरै तपाईँहरूलाई बुझ्नलाई। अब नेतृत्वको शैली के हो त? नेतृत्वको शैलीलाई हामी विभिन्न प्रकारको शैलीमा लेख्छौँ। अब तपाईँहरूले पढ्दाखेरि तिनवटा मात्र पनि पढ्नु भएको छैन, किताबमा हेर्ने हो भने राइटर अनुसार राखेको हुन्छ, राइटर अनुसार, होइन, राइटर अनुसार राखेको हुन्छ। अनि त्यो राइटर अनुसार राख्दा पनि विभिन्न सिद्धान्तहरूलाई, एप्रोचहरूलाई सँगसँगै जोडेको हुन्छ, होइन? जस्तै कहीँ निरङ्कुश नेतृत्व भनेको हुन्छ, प्रजातान्त्रिक नेतृत्व भनेको हुन्छ, आधिकारिक नेतृत्व भनेको हुन्छ, सहभागितामूलक नेतृत्व भनेको हुन्छ, स्वतन्त्र नेतृत्व भनेको हुन्छ, स्वीकृतिमूलक नेतृत्व भनेको हुन्छ, चमत्कारिक नेतृत्व भनेको हुन्छ। नेतृत्वका विभिन्न नामहरूले उनीहरूलाई लिएको हुन्छ। तर सङ्गठनात्मक स्वरूपसँग सम्बन्धित रहँदाखेरि नेतृत्वको तिनवटा शैली हुन्छ। अहिले विश्वभरि, न कि नेपालमा मात्र होइन, न कि कृषि विकास ब्याङ्क, आरपिपी, एनआरबीमा मात्र होइन, विश्वभरि नेतृत्वका शैली तिनवटा छ है। एउटा निरङ्कुश शैली छ, अप्रजातान्त्रिक शैली पनि भन्छौँ, तानाशाही शैली पनि भन्छौँ, होइन? अर्को प्रजातान्त्रिक शैली छ, होइन? अर्को स्वतन्त्र शैली छ। तिनवटा शैली अन्तर्गत र विश्वका कुनै पनि राज्यको राज्य संरचना पनि सञ्चालित भएको हुन्छ भने सङ्गठनात्मक स्वरूप पनि सञ्चालित भएको हुन्छ। त्यही भएर नेतृत्वका शैलीहरूलाई अथवा नेतृत्वका प्रकारहरूलाई हामी हेर्दाखेरि हामी तिन प्रकारमा, तिनवटा शैलीमा हामी हेर्नुपर्छ है। अब यही निरङ्कुश शैलीभित्र रहँदाको अवस्थामा हामीले आधिकारिक नेतृत्वका कुराहरू पनि लिन्छ। जस्तै आधिकारिक, अनि मैले भने आधिकारिक नेतृत्व पनि हुन्छ भने निरङ्कुश नेतृत्व पनि हुन्छ, आधिकारिक नेतृत्व पनि हुन्छ। त्यो निरङ्कुश नेतृत्वभित्रको एउटा तत्त्व भनेको आधिकारिक नेतृत्व हो क्या। आधिकारिक नेतृत्व भनेको कसो भन्दाखेरि व्यवस्थापकले जे अधिकार दिन्छ मातहतको कर्मचारीले त्यही काम गर्नुपर्ने हुन्छ, होइन? अनुयायीले त्यही काम गर्नुपर्छ र अनुयायीलाई प्राप्त अधिकार चाहिँ केन्द्रबाट दिएको हुन्छ, अनि अनुयायीले गरेका कामको बारेमा मातहतलाई जानकारी दिनुपर्छ भन्ने कुरा आधिकारिक नेतृत्व। त्यो भनेको निरङ्कुश होइन नेतृत्व। त्यसै नेतृत्वका शैलीलाई कुनै पनि सङ्गठनमा नेतृत्व लिने व्यक्तिद्वारा प्रस्तुत गर्ने व्यवहारलाई नै नेतृत्वको ढाँचाको सङ्केत गर्ने गर्छ। सबै नेताको व्यवहार तथा शैली एकै खालको हुँदैन, होइन? सङ्गठनमा एकै किसिमको नेतृत्व प्रदान गरेर सबै प्रकारका सङ्गठनमा सफल हुन पनि सकिँदैन। भनेको अब सबै सङ्गठनमा एउटै नेतृत्वको प्रकार हुने रहेछ त? रहन्छ, होइन? त्यही भएर हामीले के भन्यौँ, सङ्गठनमा एकै किसिमको नेतृत्व प्रदान गरेर सबै प्रकारका सङ्गठनमा सफल हुन सकिँदैन। भनेको कृषि विकास ब्याङ्क अथवा नेपाल राष्ट्र ब्याङ्क अथवा नेपाल प्रहरी, होइन, अथवा अन्य सङ्गठनमा एउटै सङ्गठनमा सबै सङ्गठनमा एकै प्रकृतिको नेतृत्व हुँदैन, फरक फरक हुन सक्दछ। नेतृत्व दिनु भनेको आफ्नो क्षमता र कुशलताको माध्यमद्वारा अरूलाई व्यवहारमा प्रभाव पार्नु, होइन, व्यवहारबाट अरूलाई प्रभाव पार्ने कला कौशल हो। व्यवस्थापनका विज्ञहरूले विभिन्न किसिमका नेतृत्व शैलीहरू प्रस्तुत गरेको पाइन्छ। सामान्यतया तीन प्रकारका शैलीहरूलाई अध्ययन गर्छौँ हामी। एउटा निरङ्कुश शैली, जसलाई अप्रजातान्त्रिक शैली पनि भनिन्छ, होइन? निरङ्कुश शैली, अप्रजातान्त्रिक शैली अथवा तानाशाही शैली, अटोक्रेट भन्छौँ नि हामी होइन, तानाशाही शैली। अझ हामीले बोलचालीको भाषामा के भन्छ, हिटलरको शासन पनि भन्ने सम्झिन्छौँ नि होइन, हिटलरको शासन भन्छौँ। भनेको हिटलरले साम्राज्य खडा गर्दाखेरि उसले जे बोल्थ्यो कानुन हुन्थ्यो, जे भन्थ्यो त्यो निर्णय हुन्थ्यो। त्यसको बारेमा त्यस देशमा रहेका जनताहरूले कुनै पनि आफ्नो विचारहरू व्यक्त गर्न पाउँदैनथे। त्यसो निरङ्कुश शैली भनेको के हो त होइन? नेपालको सन्दर्भमा हामीले भन्यो भने पञ्चायती शासनलाई पनि हामी निरङ्कुश शैली, निरङ्कुश शासन भन्छौँ, 17 सालदेखि 46 सालसम्म होइन। अथवा हामीले चाहिँ राणा शासनलाई पनि त निरङ्कुश शैली, निरङ्कुश शासनको रूपमा हामी लिन्छौँ नि। त्यति बेला शासकले जे कुरा बोल्थे कानुन हुन्थ्यो, जे भन्थे त्यो निर्णय हुन्थ्यो। भनेपछि यसमा के बुझ्नु पर्यो त भन्दाखेरि निरङ्कुश शैली भनेको नेताले सम्पूर्ण अधिकार आफैमा सीमित राख्ने, अधिकार सम्पूर्ण नेतामा केन्द्रित रहने गर्दछ र नेताले आफू भएको अधिकारलाई प्रयोग गरेर मातहतका कर्मचारीहरूलाई परिचालन गर्दछ, मातहतका कर्मचारीहरूलाई परिचालन गर्छ र नेताले भनेको कुरा चाहिँ मातहतका कर्मचारीहरूले पुरा गर्नुपर्ने हुन्छ। जस्तै हामीले क्लासमा पनि उदाहरण भन्थ्यौँ, एउटा उदाहरण छ नि, जस्तै म कर्मचारी हो होइन, सङ्गठनमा म बसिराखेको छु, काम गरिराखेको छु होइन, अनि मेरो हाकिमले मलाई के भन्नुभयो भन्दा व्यवस्थापकले होइन, म्यानेजरले, जानुहोस् त बाहिर गएर फुलमा पानी हालेर आउनुहोस् भन्नुभयो होइन, बाहिर गएर फुलमा पानी हालेर आउनुहोस् भन्नुभयो मलाई मेरो व्यवस्थापकले। म बाहिरै निस्केँ, झमझम पानी परेछ फुलमा होइन, बगैँचामा पानी हाल्नुहोस् भन्ने छ, तर आकाशबाट झमझम पानी परेको छ। अब म के गर्छु भन्दा अब पानी परेको छ, म यसरी जाने कुरा त भएन, म त्यहाँबाट फर्केर आएर सर बाहिर पानी परेको छ फुलमा, आकाशबाट पानी परेको छ भने मैले भन्न पाउँदिनँ यो शैलीमा। अब म के गर्छु, सरासर जान्छु, पहिला आफू रुन्नु भएन, छाता ओढ्छु, अनि छाता ओढेर फेरि होइन भाँडोमा पानी लिएर गएर पानी हाल्छु। ल हेर्नुहोस्, अनि यस्तो शैली के भयो त भन्दाखेरि निरङ्कुश शैलीको तानाशाही। भनेपछि व्यवस्थापकले आफ्नो मातहत रहेको सम्पूर्ण अधिकारलाई प्रयोग गरेर कर्मचारीहरूलाई परिचालन गर्छ र व्यवस्थापकले जे भन्छ कर्मचारीलाई पालना गर्नुपर्ने हुन्छ। कर्मचारीले उक्त कुराहरूको बारेमा कुनै पनि प्रतिक्रिया जनाउन पाउँदैन, अर्थात् एकोहोरो सञ्चार हुन्छ। यसमा सूचनाहरू एकतर्फी सम्प्रेषण हुन्छ। जस्तै अहिले मैले तपाईँहरूको फिडब्याक पनि नलिने, केही पनि नलिने, मैले एकोहोरो बोलिराखेँ भने तपाईँले जे जे कुराहरू लिइराख्नुहुन्छ तपाईँले बुझिन पनि भन्न पाउनुहुन्न। तपाईँले बुझिन भन्ने बित्तिकै म तपाईँलाई क्लासबाट आउट गरिदिन्छु होइन। अनि अब त्यस्तो शैली अप्नायो भने के भयो त, निरङ्कुश शैली बुझ्नुभयो होला है तपाईँहरूले। भनेपछि निरङ्कुश शैली भने बित्तिकै नेताले सम्पूर्ण अधिकार आफैमा सीमित गरेको हुन्छ व्यवस्थापकले होइन। अनि आफूले गर्नुपर्ने कामको बारेमा चाहिँ भनेको नेताले आफूले पुरा गर्नुपर्ने जिम्मेवारीको बारेमा मातहतको कर्मचारीलाई निर्देशन दिन्छ र अनुयायीहरूले प्राप्त भएको निर्देशनलाई पालना गर्छन्। निर्णय प्रक्रियामा अनुयायीलाई सहभागी गराइँदैन। सञ्चार एकोहोरो सञ्चार हुन्छ, त्यस्तै एकोहोरो सञ्चार पनि माथिदेखि तल हुन्छ है, तल्लो तहदेखि माथिल्लो तहमा सूचना सम्प्रेषण हुँदैन, माथिल्लो तहदेखि तल्लो तहमा सूचना सम्प्रेषण हुन्छ। त्यो पनि के हुन्छ, निर्देशनको रूपमा। सल्लाह सुझावको रूपमा पनि हुँदैन। माथिल्लो तह सल्लाह सुझावमा त होइन छलफल गर्न पाइयो नि, तर यसमा के हुन्छ, निर्देशनको रूपमा रहने गर्दछ। व्यवस्थापकले आफ्नो मातहतका कर्मचारीहरूले अनुशासित भएर आफूले दिएको आदेश पालना गरोस् भन्ने चाहना चाहिँ नेतृत्व राखेको हुन्छ र नेतृत्वले दिएका निर्देशनहरू मातहतका कर्मचारीले पुरा गर्न सकेनन् भने, नेतृत्वले दिएका निर्देशनहरू मातहतका कर्मचारीले पुरा गर्न सकेनन् भने उनीहरूले व्यवस्थापकीय कारबाहीको अथवा व्यवस्थापकीय सजाय भोग्नुपर्ने हुन्छ, व्यवस्थापकीय कारबाही वा सजाय भोग्नुपर्ने हुन्छ। निरङ्कुश शैली अपनाउँदा प्रक्रिया छिटो हुन्छ, किनकि व्यवस्थापकले जे सोध्छ त्यो नै आफैमा निर्णय हुन्छ होइन, कसैको कुरा सुन्नु पनि परेन, केही पनि गर्नु परेन। जस्तै एक कक्षा जुन हामी कक्षा सञ्चालन गरिरहेको छौँ, यसमा मैले निरङ्कुश शैली अपनाएँ भने कक्षा क्विट गर्नको लागि मैले तपाईँलाई सोधिराख्नु परेन, ल आजलाई यति भयो भने म आउट हुन्छु, तपाईँले केही बोल्नै पाउनु भएन। जस्तो यसमा के हुन्छ त भन्दाखेरि निर्णय प्रक्रिया छिटो हुन्छ अनि डर त्रास हुन्छ। किन डर त्रास हुन्छ भन्दाखेरि व्यवस्थापकले जे जिम्मेवारी दिएको हुन्छ नि त्यो तपाईँले हामीले पुरा गर्न सकिने भने कारवाहीको भागीदार हुनुपर्छ होइन, अरू विकल्प यसमा हुँदैन। त्यसो भए यसका फाइदाहरूमा आकस्मिक निर्णय हुन्छ, तत्काल निर्णय गर्न सकिन्छ नि त, प्रक्रियागत रूपमा झन्झटिलो हुँदैन के।
अनुशासन कायम हुन्छ, किनकि प्रत्येक कर्मचारीहरू आफ्नो अनुशासनभित्र रहने गर्छन्। घरमा पनि नेतृत्व शैली छ भने हामीहरू अझै बढी अनुशासित हुन्छौँ र हामीहरूको उमेर अनुसार जाँदा पनि घरमा चाहिँ त्यही समयमा हामीलाई नेतृत्व सरी निरङ्कुश शैली चाहिँ अप्नाइएकै हुन्छ। कुन उमेरमा निरङ्कुश शैली अप्नाइएको हुन्छ होइन, त्यो घरको व्यवस्थापकले लिने निर्णयमा भर पर्छ नि त होइन। जस्तै 5 वर्षसम्मको बच्चालाई निरङ्कुश शैली अप्नाएन उसले कसैलाई चिनेको हुँदैन, त्यो निरङ्कुश शैली हुने कुरा भएन। 10 वर्षसम्मको बच्चालाई निरङ्कुश शैली अप्नाउने भने बच्चा के हुन्छ, कठोर अनुशासनमा हुर्किन्छ। 11 वर्षदेखि हामीलाई मान्नै एकहोरो हुन्छ। भनेपछि 10 वर्षसम्म पनि हामीले बच्चालाई निरङ्कुश शैलीमा राख्नु भएन। जब 11 वर्षदेखि होइन 15 वर्षसम्मको समयमा हामी के हुन्छ भन्दा बच्चालाई निरङ्कुश शैली सँगसँगै सहभागितामूलक शैलीमा लैजान्छौँ। तर अब 14-15 वर्षको उमेरदेखि 20-22 वर्षसम्मको उमेर के हो त भन्दा प्रत्येक व्यक्तिले म संसार जित्छु भन्ने सोच राख्ने शैली हो। त्यो बेलामा हामीलाई कन्ट्रोल गर्नै पर्ने हुन्छ। त्यो बेलामा निरङ्कुश शैली अप्नाएको हुन्छ। घरबाट बाहिर निस्किँदा के हुन्छ, कहाँ जान लागेको होस्, के गर्न जान लागेको होस्, यति बजे भित्र आइपुग्नुपर्छ, आएन भने सजायको भागीदार हुन्छ होइन। त जहाँ त घरबाट बाहिर निस्किँदा अथवा तिमी घरबाट बाहिर निस्किँदाको अवस्थामा यो कुराहरू पालना गर्नुपर्छ। हरेक कुराहरू, योसित बोल, योसित नबोल, यस्तो साथीको सङ्गत गर, यसरी पढ, हरेक कुराहरूलाई हामीले के हुन्छ भन्दा हामीले डिसिसन गर्नु हुँदैन, घरको मान्छेले गार्जेनले डिसिसन गरिदिनुहुन्छ। किन भन्दाखेरि त्यो बेलामा चाहिँ निरङ्कुश शैली अपनायो भने अनुशासनमा राख्न सकिन्छ भन्ने कुरा। त्यो बेला भनेको अनुशासितमा बस्नुपर्ने, बुझ्नुपर्ने कुरा हो। त्यो उमेर समूहमा हामीले धेरै कुराहरू सबै कुरा जाने जस्तो हुन्छ, अगाडि देखेका हुन्छ, देख्दा देख्दा पनि अँधेरो परेको हुन्छ, छाया परेको हुन्छ क्या। यहाँ पनि के भन्न खोजेको त भन्दा निरङ्कुश शैली भनेको मानौ युद्ध हुँदैछ होइन, दुई पक्षबीच युद्ध हुँदैछ र अन्त्यमा नेताले के सोध्छ भन्दा आफ्ना सिपाहीहरूलाई ल अब युद्ध हुँदैछ तपाईँहरू के चाहनुहुन्छ भनेर सोध्ने हो भने मैले के भन्न सक्छु, म सिपाही होइन सर म त घर जान्छु भनिदिन सक्छु। अब युद्ध हुन्छ त? हुँदैन नि। त्यस्तो बेलामा शैली कस्तो अप्नाउनु पर्यो? निरङ्कुश शैली। ल युद्ध सुरु हुँदैछ, सिपाहीहरू तयारी हुनु भनेर एक्सन लिनु भन्ने त के हुन्छ, उनीहरूले एक्सन लिनै पर्छ, लिएन भने सजायको भागीदार हुन्छ। तसर्थ यसमा अनुशासन कायम गर्नको लागि अनि अधिकतम उत्पादकत्व हासिल हुन्छ कि यसमा। अधिकतम उत्पादन भनेको समय साधन स्रोतको बचत हुन्छ। यसमा एउटा के एजम्सन हुन्छ भन्दा, यसमा के मानिएको हुन्छ भन्दा निरङ्कुश शैली अपनाउँदाखेरि नेता चाहिँ सर्वज्ञानी हुन्छ, सर्वगुण सम्पन्न हुन्छ भन्ने मान्यताको विकास हुन्छ क्या यसमा। भनेको व्यवस्थापकले जे जे भन्छ हाम्रो हितको लागि मात्र भन्छ। यो त्यही भएर मैले तपाईँहरूलाई क्लासमा पढाउँदा पनि भन्छु कि निरङ्कुश शैली भनेको एकहोरो भेडाको शैली हो क्या, होइन? एकहोरो भेडाको शैली। भेडालाई कस्तो हुन्छ भन्दा भेडाको बथानमा लिएर हिँड्दाको अवस्थामा भेडाहरू मध्येबाट एउटा नाइके हुन्छ, भेडाको नाइके। अनि त्यो भेडाको नाइके जता जता जान्छ बाँकी भेडाहरू त्यतै त्यतै जान्छ। मानव अगाडि हिँड्दै गर्दाखेरि भेडाको नाइके चाहिँ अगाडि भिर छ, भिरबाट झुक्किएर खस्यो अथवा होइन भेडाको नाइकेले जानी जानी खस्यो भने बाँकी सबै भेडा खस्छन् के। यसलाई त मेरो नाइके खस्यो म खस्नु हुँदैन भन्ने हुँदैन, नाइके गसी हामी पनि जानुपर्छ भन्ने भावनाको विकास हुन्छ। भनेको यसमा चाहिँ निरङ्कुश शैलीमा नेतृत्व सर्वगुण सम्पन्न हुन्छ, सबै कुराहरूले परिपूर्ण रहेको हुन्छ, सबै कुरा जानेको हुन्छ भन्ने कुरा हुन्छ। त्यो भनेको अधिकार सम्पूर्ण नेतामा केन्द्रित रहने गर्दछ। त्यसबाट समय साधन स्रोतहरू बचत हुन्छ, कर्मचारी अनुशासित हुन्छन् होइन, जसबाट सङ्गठनात्मक उत्पादकत्व हासिल गर्न सकिन्छ अथवा अधिकतम उत्पादकता हामी प्राप्त गर्न सक्छौँ। त्यसै गरी अनि यसमा स्पष्ट आदेश हुन्छ होइन, आदेशको श्रृङ्खला कि स्पष्ट, तिमीले यो काम गर वा नगर डिसिसन गरिएको हुन्छ। यो काम गर्नु तपाईँले चाह्यो भने गर्नु होला अथवा आफ्नो विचार गर्नुहोस् भनिँदैन। यसमा आफ्नो मातहतको कर्मचारीलाई के गर कि नगर होइन, प्रत्यक्ष निर्देशन नै दिएको हुन्छ, स्पष्ट आदेश नै दिएको हुन्छ। यस्तो शैलीलाई हामी के भन्छौँ भन्दा निरङ्कुश शैली भन्ने गर्दछौँ। भनेपछि निरङ्कुश शैलीभित्र रहँदाको अवस्थामा यिनी कुराहरू रहने गर्छ। तर फेरि यसमा यसको बेफाइदाको रूपमा जाने हो भने केही समयसम्म त कर्मचारीहरू उत्प्रेरित रहिरहेका हुन्छन्, बिस्तारै के हुन्छ कर्मचारीहरूमा नकारात्मक विचारको सिर्जना हुन्छ अनि उनीहरूको के जुन काम गर्ने उत्प्रेरणा हुने दर हुन्छ बिस्तारै कमजोर हुँदै जान्छ कि यसमा। भनेको अब यसको बेफाइदाको रूपमा हामी यसलाई हेरौँ। सहभागिताको अभाव हुन्छ। भनेको सङ्गठनमा निरङ्कुश शैली अपनाएको छ भने व्यवस्थापकले भनेको काम, व्यवस्थापकले काम दियो भने मैले काम गर्छु, व्यवस्थापकले काम दिएन भने म काम गर्दिनँ नि त। निर्णय प्रक्रियामा म कर्मचारी भएको नाताले सहभागिता हुने कुरै भएन। व्यवस्थापकले जे सोध्छ समग्र सङ्गठनको हितको लागि सोध्छ भन्ने कुरा भावना रहन्छ, यसमा सोच रहन्छ।
त्यही भएर सम्पूर्ण कार्यहरूको लागि मसित ज्ञान हुँदाहुँदै पनि अथवा अनुयायीमा त्यो ज्ञान हुँदाहुँदै पनि उसले सहभागिता जनाउन सक्दैन। ज्ञान छ, नलेज छ र पनि यसो भनेर उसले भन्न सक्दैन, जसबाट निर्णय प्रक्रियामा सहभागिताको कमी रहन्छ, हैन। अब नकारात्मक उत्प्रेरणा हुन्छ सधैँभरि। निरङ्कुश शैली अपनाउँदाको अवस्थामा कर्मचारीहरू सकारात्मक रूपमा मात्र उत्प्रेरित हुन्छन् भन्ने छैन। एउटा लेभलसम्म तपाईँ सकारात्मक रूपमा उत्प्रेरित हुनुहुन्छ, होइन, तर एउटा लेभलभन्दा बाहिर गइसकेपछि तपाईँ के हुन्छ भन्दाखेरि तपाईँमा पनि त केही ज्ञान, सिप, क्षमता, कामको अनुभवले नयाँ कुरा सिक्नु भएको छ, तपाईँ आफूले जानेको सिप चाहिँ व्यक्त गर्नै पाउनुहुन्न, तपाईँले केही भन्नै पाउनुहुन्न, होइन। जति निर्देशन दिएको छ त्यति निर्देशन मात्र पालना गर्नुपर्ने हुन्छ। त्यसबाट के हुन्छ भन्दा बिस्तारै सङ्गठनप्रति, बिस्तारै आफ्नो कामप्रति, बिस्तारै आफ्नो व्यवस्थापकप्रति के हुन्छ, कर्मचारीमा वितृष्णा जाग्ने गर्दछ। अनि कारबाहीको डर त्रास हुन्छ। भनेको दिएको जिम्मेवारी यदि अनुयायीहरूले अथवा कर्मचारीहरूले समयमा पालना गरेनन् भने, होइन, उनीहरूमा चाहिँ कारबाही गर्ने व्यवस्था गरिएको हुन्छ। भनेको अनुशासनभन्दा बाहिर गयो भने उनीहरूलाई कारबाही गर्न सक्ने अवस्था सिर्जना रहने गर्दछ। त्यस्तै गरी परिस्थितिको व्यवस्था के भनेको सिचुएसन के चाहिँ ह्यान्डल गर्नै पर्दैन तपाईँले। अघि नै पनि मैले भने तपाईँलाई पानी हाल्न भनेर, मलाई पानी हाल्न भनेर पठाएको छ, बाहिर पानी परेको छ, आकाशबाट पानी परेको छ, मैले त परिस्थितिलाई व्यवस्था गर्नुपर्छ क्या, छाता ओढेर गएर पानी हाल्नुपर्छ। भनेपछि सङ्गठनमा पनि त कर्मचारीले काम गर्दाखेरि वातावरण कसरी सिर्जित भएको छ, त्यो वातावरण अनुसार कसरी जानुपर्छ भन्ने कुरामा सँग सम्बन्धित उसलाई अधिकार नै हुँदैन। उसले के गर्छ, जे दिएको छ, जति जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीभन्दा बाहिर गएर हेर्दैन, होइन। हो, यस्ता बेफाइदाहरू यसमा रहने गर्छ। भनेको सहभागिताको कमी हुन्छ, नकारात्मक उत्प्रेरणा हुने अवस्था सिर्जना हुन्छ, कर्मचारीहरू होइन डर त्रासमा रहेर, कारबाहीको डर त्रास भएर काम गर्छन्, जसबाट उत्पादकता हासिल हुन सक्दैन। फेरि माथिपट्टि अधिक उत्पादकता हासिल भनेका छौँ, यहाँ उत्पादकता हासिल हुन सक्दैन भनेको दिएको जिम्मेवारीलाई समयमा पुरा गर्न असमर्थ हुन सक्छ भन्ने कुरा। अनि परिस्थितिलाई चाहिँ होइन कर्मचारीले बुझ्न सक्दैन, एकोहोरो हुन्छ, यसको बेफाइदाको रूपमा रहने गर्छ। यही निरङ्कुश शैलीलाई हेर्दाको अवस्थामा होइन, अब हामी नेपालमा पञ्चायती शासनलाई हेर्न सक्छौँ, राणा शासनलाई हेर्न सक्छौँ, होइन, विभिन्न किसिमका शासकीय स्वरूपहरू रहेका हुन्छन्, तिनी कुरालाई हेर्न सक्छौँ। सधैँभरि यस्ता कुराहरूले मात्र निरङ्कुश शैली चल्दैन। चल्छ कस्तो सङ्गठनमा त, कस्तो प्रकृतिमा, होइन, जस्तै चेन अफ कमान्ड कायम गर्नुपर्ने सङ्गठनमा चाहिँ बढी मात्रामा यो उपयुक्त हुन्छ। आदेशको पालना गर्नुपर्ने, जस्तै सुरक्षा निकायहरूमा, होइन, अझ सुरक्षा निकायहरूको पनि फेरि युद्ध हुँदाको अवस्थामा, तालिम लिँदाको अवस्थामा चाहिँ निरङ्कुश शैली अपनाइन्छ, होइन। फेरि सुरक्षा निकायहरूमा रहेर अन्य व्यवस्थापकीय कार्य गर्दाखेरि पनि निरङ्कुश शैली हुँदैन। जस्तै तपाईँलाई बिदा चाहिएको छ, बिदा माग्छस् भनेर सजाय दिने कुरा हुँदैन, होइन। व्यवस्थापकीय कार्यसित फेरि प्रजातान्त्रिक शैली पनि हुन्छ, तर कार्य प्रकृति अनुसार, होइन, कामको प्रकृति अनुसार, जब नेचर अनुसार चाहिँ निरङ्कुश शैली अपनाइनु पर्छ। अब बैंक तथा वित्तीय संस्थामा निरङ्कुश शैली उपयुक्त हुन्छ कि हुँदैन त, प्रश्न आउँछ नि, होइन। बैंक तथा वित्तीय संस्थामा निरङ्कुश शैली उपयुक्त हुन्छ कि हुँदैन त? बैंक तथा वित्तीय संस्थामा निरङ्कुश शैली उपयुक्त हुन सक्छ कि सक्दैन? यदि हुन सक्छ भने कस्तो अवस्थामा हुन सक्छ र हुन सक्दैन भने किन हुन सक्दैन? बैंक तथा वित्तीय संस्थामा निरङ्कुश शैली उपयुक्त हुन सक्छ वा सक्दैन? सक्छ भने किन सक्छ र हुन सक्दैन भने किन हुँदैन? हुँदैन। मेसेज आइसक्यो। परिस्थिति हेरेर हुन सक्छ, परिस्थिति हेरेर हुन सक्छ भने कस्तो परिस्थितिमा हुन्छ? हुँदैन, हुँदैन, हुँदैन। कहिलेकाहीँ यसो हुन्छ पनि लेखिदिनु न, होइन, एकजना साथीले लेख्नु नि त परिस्थिति हेरेर। गुड, परिस्थिति हेरेर हुन्छ। कस्तो परिस्थिति हुन्छ भन्दाखेरि यदि आर्थिक अवस्थामा, वित्तीय अवस्थामा, सङ्गठनात्मक संरचनामा कुनै जटिलता सिर्जना भयो, वित्तीय सङ्कट आइपऱ्यो भने सङ्गठनमा नेतृत्व शैली भनेको निरङ्कुश शैली पनि हुन्छ। हेर्नुहोस् है, बैंक तथा वित्तीय संस्थामा जस्तै प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि नेपालमा नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, होइन, आरबिबी संस्थाहरूमा के हो त भन्दाखेरि खर्च, अधिक खर्च हुने, लोनहरू होइन अनावश्यक रूपमा चाहिँ अनावश्यक रूपमा लोनहरू गएको, लोन उठाउन नसकेको, कर्मचारी धेरै भएका विभिन्न कारणहरू देखा पर्यो। त्यसर्थ नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारले ब्याङ्किङ क्षेत्रीय सरी ब्याङ्किङ तथा ब्याङ्क तथा वित्तीय संस्था सुधार कार्यक्रम अन्तर्गत रहेर ब्याङ्कहरूसँग रहेर त्यसलाई चाहिँ व्यवस्थापनलाई व्यवस्थित गर्ने, म्यानेज गर्ने कुरा रह्यो। त्यसै सन्दर्भमा हुँदाखेरि जस्तै कृषि विकास ब्याङ्कमा भनौँ होइन, नेपाल ब्याङ्कमा भनौँ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा के गर्छन् त्यो सुधार कार्यक्रम अन्तर्गत कार्यहरू सञ्चालन गरियो। कार्यहरू सञ्चालन गर्दाखेरि अधिक कर्मचारी थियो, कर्मचारीलाई निकाल्नुपर्ने भयो, शाखाहरू ब्रान्चहरू मर्ज भएका थिए होइन। अब देशमा द्वन्द्वले गर्दाखेरि अब सङ्गठनहरूको ब्याङ्कहरूको लोन लिने दिने क्षमतामा कमी आएको थियो। त्यस्तो अवस्थामा के गर्यो त भन्दाखेरि व्यवस्थापनले नेतृत्व शैली भनेको निरङ्कुश शैली अपनायो। कर्मचारीलाई खटाएको ठाउँमा जानुपर्ने, नत्र तत्कालीन अवस्थामा के थियो त भन्दाखेरि खटाएको ठाउँमा जानुपर्ने भनेको अब जहाँ सरुवा गरेको छ त्यहाँ कर्मचारी जान नखोज्ने, पावर लगाएर आफूलाई सहज हुने ठाउँमा बस्ने। त नेतृत्व शैली कस्तो अपनायो, निरङ्कुश शैली अपनायो कि सरुवा गरेको ठाउँमा जाऊ कि जाहेर छोडेर जाऊ, विकल्पै छैन। अब कतिपय कर्मचारीले के गर्छ कि जाहेर छोड्यो कि सरुवा भएको ठाउँमा गयो होइन। अब सङ्गठनलाई चाहिँ प्राविधिक रूपमा चाहिँ सक्षम बनाउनु पर्यो, म्यानुअल सिस्टमबाट होइन, अब यो चाहिँ IT बेसमा रहेर काम गर्नु पर्यो। भनेपछि कर्मचारीलाई के भन्नु त, कि तिमी कम्प्युटर सिक अथवा कि तिमी टेक्नोलोजी बेसमा भएर काम गर्नुपर्छ, कि तिमी हामीले भनेको ठाउँमा त तिमी जानुपर्छ भने त कर्मचारी के भयो त, कि काम सिकेर आयो, जिम्मेवारी पुरा गर्यो, कि सरुवा गरेको ठाउँमा गयो। भनेपछि सङ्गठनमा यति बुझौँ कि ब्याङ्क र वित्तीय संस्थामा वित्तीय सङ्कट आइपरेको अवस्थामा होइन व्यवस्थापनले निरङ्कुश शैली अपनाउँछ। ब्याङ्क तथा वित्तीय सरी वित्तीय स्रोत सङ्कट पर्ने भन्ने बित्तिकै आर्थिक सङ्कट हुनसक्छ होइन, संस्था ऋणमा गएको हुनसक्छ, घाटामा गएको हुनसक्छ, सङ्गठनलाई जीवन्त दिनुपर्ने हुनसक्छ। त्यस्तो त्यस्तो अवस्थामा चाहिँ शैली चाहिँ निरङ्कुश शैली नै अपनाउनु पर्ने हुन्छ। बाँकी फेरि हामी अरू पढेपछि तपाईँले यसो बुझ्नुहुन्छ। अनि अर्को प्रजातान्त्रिक शैली भनेका छौँ हामी होइन। अब प्रजातान्त्रिक शैली भन्ने बित्तिकै विचारहरूको के रह्यो त भन्दा आदान प्रदान भयो। जसरी हामीले निरङ्कुश शैलीमा एकहोरो सञ्चार हुन्छ भन्यौँ, प्रजातान्त्रिक शैलीमा दोहोरो सञ्चार हुन्छ। निरङ्कुश शैलीमा एकहोरो सञ्चार हुन्छ, प्रजातान्त्रिक शैलीमा के हुन्छ, दोहोरो सञ्चार हुन्छ। यसमा अधिकार जिम्मेवारी केन्द्रमा पनि हुन्छ, मातहतको कर्मचारीलाई पनि रहन्छ। अधिकार जिम्मेवारी दुवैमा बाँडिएको हुन्छ, आवश्यकता अनुसार रहेको हुन्छ है। भनेको अब तहगत रूपमा अधिकार प्रत्यार्जन गर्दाखेरि व्यवस्थापकले अथवा सङ्गठनभित्र हुँदाखेरि व्यवस्थापनले के गर्छ, त्यसलाई अधिकारलाई विकेन्द्रीकृत गरेको हुन्छ होइन। अनि विकेन्द्रीकृत भनेको बाँडफाँड गरेको हुन्छ अधिकारलाई। अनि कर्मचारी आफ्नो कामप्रति आफू जवाफदेही हुन्छ, उत्तरदायी हुन्छ भने उसलाई अधिकार प्रत्यार्जन गर्ने कर्मचारी पनि के हुन्छ, व्यवस्थापक पनि के हुन्छ, जवाफदेही रहने गर्दछ। प्रजातान्त्रिक ढाँचाको नेतृत्वले मातहतका कर्मचारी समेतको विचार र भावनालाई कदर गरेको हुन्छ। कामको सन्दर्भमा कुनै निर्णयमा पुग्न र नीति निर्माण गर्न कर्मचारीको समूहलाई सहभागी गराएको हुन्छ। भनेपछि यसमा दोहोरो सञ्चार हुन्छ, माथिबाट तल निर्देशनको रूपमा पनि आउँछ, सल्लाह सुझावको रूपमा पनि आउँछ भने तल्लो तहबाट माथिल्लो तहमा सल्लाह सुझावको रूपमा चाहिँ विचारहरू सम्प्रेषण गरिन्छ। निर्णय प्रक्रियामा सहभागिता हुने गर्छ। निर्णय प्रक्रियामा को कसो सहभागिता रहन्छ भन्दा अनुयायीको नि सहभागिता रहने गर्छ भने व्यवस्थापक पनि रहने गर्छ। निर्णय प्रक्रियामा सहभागिता हुने गर्छ। सहभागिता नै प्रजातान्त्रिक ढाँचाको प्रमुख आधार भएको हुनाले व्यक्तिमा उत्साह र जाँगर आउने गर्छ। भनेपछि निर्णय प्रक्रियामा सहभागी गराउने बित्तिकै कर्मचारीहरू पनि उत्साहित हुने गर्छन्, साधन स्रोतहरू व्यवस्थित हुने गर्छ। आफू आफू आफ्नो समूहको निर्णय प्रक्रियामा सहभागी भएको कामप्रति कर्मचारी प्रतिबद्धता रहेका हुन्छ। भनेको कर्मचारीहरूलाई उनीहरूको कामप्रति उनीहरूलाई सहभागी गराइन्छ, उनीहरूको कामप्रति निर्णय गर्ने अधिकारमा उनीहरूलाई सहभागी गराइन्छ भने कर्मचारी आफ्नो कामप्रति के हुन्छ, उत्प्रेरित रहन्छ भन्ने कुरा होइन। प्रजातान्त्रिक ढाँचाले धेरै व्यक्तिको व्यक्तित्व विकासमा सहयोग पुर्याएको हुन्छ। अनि पनि हामीले यसमा के भन्यौँ भन्दा प्रजातान्त्रिक शैली भन्ने बित्तिकै सङ्गठनमा व्यवस्थापकले आफ्नो मातहतमा रहेका कर्मचारीहरूलाई अधिकार जिम्मेवारी पनि प्रत्यायोजित गरेको हुन्छ र मातहतका अनुयायीहरूले अथवा कर्मचारीहरूले पनि आफ्नो कामप्रति उनीहरू चाहिँ निर्णय प्रक्रियामा सहभागी हुन्छन्। निर्णय प्रक्रियामा सहभागी हुँदा कर्मचारीहरू आफ्नो कार्यप्रति उत्प्रेरित रहन्छन्, जिम्मेवारी रहने गर्दछन् र व्यवस्थापकले पनि आवश्यक समयमा उनीहरूलाई निर्देशन पनि दिन्छ र कर्मचारीबाट प्राप्त भएका सुझावहरूलाई पनि उसले के गर्छ भन्दा लिने गर्दछ, स्वीकार गर्ने गर्दछ र व्यवस्थापकले कर्मचारीबाट प्राप्त भएका सल्लाह सुझावलाई आधार बनेर सङ्गठन परिचालन गर्ने गर्दछ भन्ने शैली नै के हो त प्रजातान्त्रिक शैली हो। यो निश्चित प्रक्रियामा आबद्ध रहन्छ, निर्णय प्रक्रियामा कर्मचारी सहभागी हुन्छन् होइन। त्यसो भए यसका फाइदाहरूमा हामी हेऱ्यौँ भने सहभागितामूलक निर्णय हुन्छ।
किन निर्णय एक्लै गर्नु परेन। निरङ्कुश शैलीमा के हुन्थ्यो, व्यवस्थापक एक्लै निर्णय गर्थ्यो, जे जान्दथ्यो त्यही निर्णय गर्थ्यो। तर यसमा के हुन्छ, व्यवस्थापकले निर्णय प्रक्रियामा मातहतका कर्मचारीहरूलाई पनि के गर्छ, सहभागी गराउँछ, उनीहरूको राय सुझाव लिन्छ। भनेपछि निर्णय प्रक्रिया के हुन्छ, सहभागितामूलक हुन्छ। प्रजातान्त्रिक शैली भन्ने बित्तिकै एकल कार्य होइन, यो सामूहिक कार्य हो, हैन। हामी प्रजातन्त्र भन्ने चाहिँ के हुन्छ भन्दाखेरि जनताको लागि जनताद्वारा जनताले गरिने शासनलाई नै हामी के भन्छ, प्रजातान्त्रिक शासन भन्छौँ, हैन। भनेको शैली भनेको के रहेछ, जनताको लागि जनताद्वारा जनताले गरिने शैली नै के हो त, प्रजातान्त्रिक शैली। भनेको कर्मचारीका लागि कर्मचारीद्वारा कर्मचारीले नै के गर्ने त, शासन गर्ने, हैन। तसर्थ यसमा के हुन्छ, सामूहिक कार्य हुन्छ। कुनै पनि कार्य गर्नका लागि एकल व्यवस्थापकले मात्र निर्णय गर्दैन। उच्च उत्पादकत्व हुन्छ। यसमा उच्च उत्पादकत्व भनेको कर्मचारी पनि आफ्नो कामप्रति उत्प्रेरित भएर काम गर्छन्, जिम्मेवारीप्रति, व्यवस्थापक पनि हुने गर्छ, उनीहरू एक आपसमा उत्साहित हुने गर्छन्, हैन। आपसी छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ, के अरे मानवीय भावनात्मक सम्बन्धको विकास हुन्छ, एकले अर्कालाई नजाने कुराहरू सेयर गर्ने अवस्थाको सिर्जना हुन्छ, जसबाट के हुन्छ, सङ्गठनको समय, साधन, स्रोतको बचत हुन्छ, निर्णय प्रक्रिया प्रभावकारी हुने गर्दछ, हैन। निर्णय प्रक्रिया प्रभावकारी हुन्छ, सहभागितामूलक शैली हुन्छ, कर्मचारी उत्प्रेरित हुन्छन्, समय, साधन, स्रोतको बचत हुन्छ। त्यो सबै हुने के हो त, उत्पादकत्व अभिवृद्धि हुने हो, भने विकासको अवसर। भनेपछि नयाँ सोच शैली हुन्छ। म व्यवस्थापक हो, तपाईँ कर्मचारी हो, तपाईँमा भएको ज्ञान सिपलाई पनि त मैले थाहा पाउँछु नि त, मलाई पनि त थाहा हुन्छ, मलाई थाहा नभएको कुराहरू तपाईँलाई थाहा हुनसक्छ। तपाईँ हामी सँगै बसेर सेयर गर्दाको अवस्थामा व्यवस्थापकले आफूले नजाने कुराहरू नयाँ ज्ञान हासिल गर्छ, जसबाट सङ्गठनको कार्यक्षेत्र विस्तार गर्न सकिन्छ, हैन। त्यो भनेको विकासको अवसरहरू, नयाँ नयाँ सोचहरू हामी सिर्जना गर्न सक्छौँ, यसको फाइदाको रूपमा रहने गर्छ। अनि पनि हामीले भन्छौँ कि यो दोहोरो सञ्चारमा आधारित छ भनेको, होइन। बेफाइदा के हो त, बढी समय लाग्छ, प्रक्रियागत रूपमा झन्झटिलो हुन्छ कि बढी समय लाग्छ। जस्तै एकैछिनको लागि भोलि क्लास के गरौँ भनेर मैले तपाईँलाई अहिले सोधेँ भने तपाईँहरू अहिले मानौ 310 जना हुन्छ, 310 जनाको 310 वटा विचार आउँछ, अनि के गर्ने भन्ने निर्णय गर्नको लागि समय लाग्यो नि त, होइन। किन प्रजातान्त्रिक शैलीमा गयो, यदि हामी निरङ्कुश शैलीमा गएका के हुन्थ्यो, भोलि के गर्ने भन्दाखेरि भोलि यो गर्ने, फ्याट्ट मैले भन्थेँ, मैले जे भने त्यही हुन्छ, हुनु पर्यो निरङ्कुश शैलीमा, होइन। तर हामी त्यही कुरालाई निर्णय गर्नको लागि प्रजातान्त्रिक शैलीमा गयौँ भने समस्या देखिएको तहबाट सरकारवाला पक्षहरूसँग, ग्राहकसँग उनीहरूका राय सुझावहरू विचार पर्यो, अनि फेरि कर्मचारीलाई फेरि त्यसको बारेमा सोध्नु पर्यो, फेरि उसले आफ्नो राय सुझाव भन्छ, अनि तहगत रूपमा निर्णय गर्ने तहसम्म चाहिँ कर्मचारी लैजानु पर्यो। त्यो सबै गर्दा कस्तोमा के हुन्छ, समय बढी लाग्ने हुन्छ, समय चाहिँ बढी लाग्छ। फेरि समय बढी लाग्दैमा के यो बेफाइदा छ भन्न मिलेन, समग्र सबै सङ्गठनको लागि उपयुक्त नहुन सक्छ, होइन। तर के हुन्छ भन्दाखेरि निर्णय प्रभावकारी हुन्छ, सत्य तथ्यमा आधारित निर्णय हुन्छ। यति हो कि समय चाहिँ बढी लाग्छ। 1 घन्टामा हुनुपर्ने काम 5 घन्टामा हुन सक्छ, तर 1 घन्टामा गरिएको कामबाट जति उत्पादकत्व हासिल हुन्छ नि, 5 घन्टा लाएर गरिएको कामको उत्पादकत्व के हुन्छ, त्योभन्दा दोब्बर हासिल हुन्छ, बढी हासिल हुन्छ क्या। किनकि धेरै कुराहरू चाहिँ भनेको धेरै तत्त्वहरू यसमा समावेश हुन्छ। अनुशासनमा कमी हुन्छ। यसमा अनुशासनमा कमी हुन्छ भनेको कर्मचारी अनुशासित हुँदैनन् भन्ने अर्थ होइन। निरङ्कुश शैलीमा जति अनुशासित हुन्छ यसमा त्यति अनुशासित हुँदैन है। निरङ्कुश शैलीमा जे भन्यो त्यो पुरा गर्नुपर्ने हुन्छ, तर यसमा के हुन्छ भन्दा तपाईँलाई दिएको जिम्मेवारीप्रति तपाईँले समयमा पुरा गर्न सक्नु भएन भने व्यवस्थापकले तपाईँलाई सोद्धाको अवस्था तपाईँले आफ्नो मलाई यो कारणले मैले समयमा पुरा गर्न सकिनँ, यस्तो समस्या देखियो भनेर तपाईँले त्यसलाई व्यक्त गर्न सक्नुहुन्छ। भनेको कर्मचारीहरूमा यसमा प्रजातान्त्रिक शैलीमा थोरै थोरै काम पन्छाउने प्रवृत्ति हाबी हुन्छ कि सकेसम्म यो काम गर्न नपरे हुन्थ्यो, बरु बिदा लिन पाए हुन्थ्यो, होइन। जस्तै मानौ अहिले पनि भने नि युद्ध हुँदाको अवस्थामा सैनिक सङ्गठनमा यो प्रजातान्त्रिक शैली छ भने युद्ध सुरु हुँदैछ भने थाहा पाउने बित्तिकै के हुन्छ, अब के हुन्छ, कर्मचारी बिदा लिएर घर जान्छ। तर निरङ्कुश शैली छ भने युद्ध हुँदाको अवस्थामा बिदामा भएको कर्मचारी पनि आइज भने बित्तिकै लड्नको लागि तयार भएर आउनुपर्छ। त मैले अघि पनि भने सङ्गठन संरचना, सङ्गठनको कार्य प्रकृति, जिम्मेवारी, त्यो सबैलाई आधार बनाएर सङ्गठनले अपनाउने हो। जिम्मेवारीबाट पन्छिने प्रवृत्ति होइन, कामबाट थोरै चाहिँ पछि हटिदिने, आफूले गर्नुपर्ने निर्णयलाई के गर्ने, आफूभन्दा माथिल्लो तहमा पठाइदिने। ए यो निर्णय गरेर म के अरे यो निर्णयमा चाहिँ म अल्झिनुभन्दा बरु योभन्दा मेरो हाकिमलाई पठाइदिन्छु भन्ने, अनि केही दुई चारवटा कुरा लेखिदिने, लेखेर माथि फरवर्ड गरिदिने, होइन, त्यस्तो अवस्था हुनसक्छ।
प्रजातान्त्रिक शैलीका बेफाइदा हुन्, नत्र यसका धेरै चाहिँ फाइदैमूलक हुन्छ। निश्चित समय अवधिमा रहन्छ, सङ्गठनमा कार्यरत रहेको कर्मचारी नेतृत्वमा पुग्ने गर्दछ होइन, नेतृत्वले समग्र सङ्गठनको हितको लागि सोध्छ, कर्मचारीलाई निर्णय प्रक्रियामा सहभागिता गराउँछ, युनियनहरूको व्यवस्था गरिदिएको हुन्छ होइन। अब बहुमतमा आधारित रहने गर्छ प्रजातान्त्रिक शैली। त्यसपछि अर्को चाहिँ स्वतन्त्र शैली। यो स्वतन्त्र शैली भन्ने बित्तिकै यसमा चाहिँ नेतृत्वले अथवा नेताले चाहिँ अनुयायी वा मातहत कर्मचारीमाथिको हस्तक्षेप एकदम न्यून रहन्छ कि स्वतन्त्र शैली। जस्तै तपाईँहरू घर छोडेर काठमाडौँ अथवा होइन कुनै सहरमा आएर बसेर पढ्नु भएको छ, अब तपाईँलाई घरबाट अप्नाउने शैली भनेको स्वतन्त्र शैली हो। तपाईँ बिहान उठेर कलेज जानुभयो कि भएन अथवा जबमा जानुभयो कि भएन, कोसित बोल्नुभयो, के गर्नु भन्ने कुरा सबै तपाईँको पछि लागेर सम्भव छैन भने फेरि तपाईँलाई वास्तै नगरेर मेरो छोराछोरी बजारमा गएर पढेको छ, जेसुकै गरोस् भनेर वास्ता गर्न छोडेको पनि छैन, वास्ता पनि गरिएको छ, तर प्रत्यक्ष निर्देशन यसमा हुँदैन, प्रत्यक्ष नियन्त्रित यसमा हुँदैन है। यसमा जसरी निरपेक्ष शैलीमा प्रत्यक्ष निर्देशन रहन्छ, नियन्त्रित रहने गर्छ, यसमा त्यो हुँदैन। यस शैलीमा चाहिँ जस्तै हामीले लेखेको कुरालाई एकचोटि हेरौँ, यो लाइन अनुसार भन्दाखेरि तपाईँलाई अझै सजिलो होला जस्तो लाग्यो। यस्तो शैलीमा नेतृत्वमा नेताको अनुयायी र मातहत कर्मचारी माथिको हस्तक्षेप न्यून रहन्छ। हस्तक्षेप हुँदैन भन्ने कुरा होइन, तपाईँ चाहिँ ट्र्याकभन्दा बाहिर जानुहोस् भन्न पाइँदैन, त्यो सङ्गठनभित्र आएर तपाईँले काम गर्नुभएको छ होइन। जस्तै एकैछिनको लागि भनौँ, हामी कुनै चाहिँ उपभोग्य वस्तु बिक्री वितरण गर्ने सङ्गठनमा आबद्ध छौँ, मार्केटिङ सेक्टरमा हामी सम्बन्ध आबद्ध छौँ होइन। जस्तै तपाईँ चौधरी ग्रुपमा आबद्ध हुनुहुन्छ, वाइवाई चाउचाउको तपाईँ अब होइन, अब वाइवाई चाउचाउसँग सम्बन्धित त्यो प्रोडक्टसँग सम्बन्धित तपाईँ चाहिँ मार्केटिङ म्यानेजर हो होइन भने अब तपाईँलाई त्यहाँ आज तपाईँ बजारमा जानुभयो कि भएन होइन, प्रत्येक दोकानमा गएर स्टक सोध्नु भयो कि भएन, तपाईँले सेल गर्नुभयो कि भएन, त्यो इम्पोर्टेन्ट रहँदैन कि यसमा। अब यस्तोमा के हो, यस्तोमा कस्तो शैली अपनाइन्छ, स्वतन्त्र शैली। तपाईँलाई टार्गेट दिएको हुन्छ, एक महिनामा तपाईँले वाइवाई चाउचाउ यति कार्टुन बिक्री गर्नुपर्ने हुन्छ, टार्गेट हुन्छ, केही न केही टार्गेट रहन्छ कि, अथवा यो महिना बराबर, यो महिनामा तपाईँले यति बराबर चाहिँ यति रकम बराबर तपाईँले बिक्री गर्नुपर्छ, अथवा तपाईँले आफूलाई दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भनेर एउटा टार्गेट दिएको हुन्छ, त्यो टार्गेटभित्र तपाईँले काम गर्ने हो। प्रत्येक अनुयायीलाई स्वतन्त्रपूर्वक विचार गर्न र काम गर्ने अधिकार दिएको खण्डमा अवश्य नै सही ढङ्गबाट सक्दो मेहनत गर्दछ भन्ने सिद्धान्त नै यो शैलीमा अपनाएको पाइन्छ। यही हो यसको मेन थिम भनेको यही लाइन हो। प्रत्येक अनुयायीलाई, प्रत्येक कर्मचारीहरूलाई स्वतन्त्रपूर्वक विचार गर्न र काम गर्ने अधिकार दिएको खण्डमा काम गर्नको लागि उसलाई चाहिँ आफ्नो कामप्रति रहेर डिसिजन गर्ने अधिकार पनि उसलाई दिएको हुन्छ, अधिकार पनि दिएको हुन्छ। अनि त्यो कर्मचारीले आफूले सक्दो मेहनत गरेर के गर्छ त भन्दा काम गर्ने गर्दछ भन्ने शैली यसमा अपनाएको हुन्छ। भनेको व्यवस्थापकले मातहतको कर्मचारीहरूलाई काम गर्नका लागि उनीहरूलाई अधिकार प्रत्यायोजित पनि गर्छ र उक्त कार्य गर्नका लागि कर्मचारी आफैमा के हुन्छ त भन्दा व्यवस्थित रहने गर्दछ भनेको। जस्तै अब यसलाई सरल भाषामा भन्ने हो भने हामीले कलेजमा थेसिसहरू तयार गर्छौँ नि, रिसर्चहरू हामी गर्छौँ नि, त्यो रिसर्च गर्दा थेसिस गर्दाको अवस्थामा हामीलाई के गरिन्छ भन्दाखेरि टपिक्स पनि हामी आफै रोज्नुपर्छ होइन। त्यसको लागि डाटाहरू कलेक्सन पनि प्राइमेरी सेकेन्डरी सोर्सेसबाट हामी डाटाहरू आफै कलेक्सन गर्छौँ अनि हाम्रो सुपरभाइजर पनि हुन्छ। त्यहाँ त्यो सुपरभाइजरको काम के हो त भन्दाखेरि हामीले तयार गरेका डाटाहरूको बारेमा गएर उसित हामीलाई आवश्यक पर्दाखेरि सहयोग माग्ने हो होइन, सहयोग माग्ने हो, न कि उसले यो डाटा यो लेख यो लेख्नै पर्छ उसले भन्दैन। भनेको स्वतन्त्र शैलीमा पनि व्यवस्थापकद्वारा होइन सङ्गठनले तयार पारेका अधिकारभित्र रहेर नीति नियमभित्र रहेर व्यवस्थापकले के गर्छ, कर्मचारीलाई परिचालन गर्छ। तर कर्मचारीलाई परिचालन गर्दाखेरि आफूले पुरा गर्नुपर्ने कामसँग सम्बन्धित रहेर स्वतन्त्रपूर्वक आफ्नो कामप्रति विचार गर्न र आफूलाई दिएको अधिकार प्रयोग गर्नका लागि कर्मचारी व्यवस्थित गर्ने गर्छ, कर्मचारीले मेहनत गर्ने गर्दछ भन्ने सिद्धान्त यसमा रहने गर्छ। यसमा के रहन्छ त भन्दाखेरि त्यो निर्णय गर्दाखेरि वा कार्य गर्दाखेरि अनुयायीले चाहिँ आफ्ना सहकर्मीबाट पनि सल्लाह सुझाव लिन सक्छ क्या। निरङ्कुश शैलीमा निर्देशन मात्र आउँछ, प्रजातान्त्रिक शैलीमा सल्लाह सुझाव चाहिँ उसले माथिल्लो तहबाट लिन्छ अथवा आफूले माथिल्लो तहलाई सल्लाह सुझाव दिन्छ भने यो स्वतन्त्र शैलीमा के रहन्छ त भन्दाखेरि सल्लाह सुझावहरू आफ्नो सहकर्मीबाट पनि लिन सक्छ, विचार गर्न सक्छ र आफूलाई आवश्यक परेको अवस्थामा मात्र के गर्छ त भन्दा व्यवस्थापक समक्ष वा सुपर्यवेक्षक समक्ष उसले कोअर्डिनेसन गरेको हुन्छ।
नेतृत्व वर्गले यो शैली अपनाउँदा काम सम्पादन गर्ने समूहलाई सङ्गठनको नीतिगत संरचनाको अधीनमा रही, अहिले मैले भने नि एउटा टार्गेट दिएको हुन्छ, एउटा नीति नियमभित्र त रहनु पर्यो नि, होइन? तपाईँलाई कर्मचारी भएर तपाईँलाई काम लगाइएको छ भने तपाईँलाई सङ्गठनको नीति नियमभित्र रहेर काम गर्नुहोस् भन्नु पर्यो, होइन? तपाईँलाई जिम्मेवारी दिएको छ भने यति समयभित्र, कहीँ तपाईँले अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ भने 2 वर्षभित्र, नीति नियम होइन 2 वर्षभित्र, अथवा तपाईँलाई कुनै टपिक्समा अध्ययन अनुसन्धान गर्न पठाइएको छ भने होइन, बजेट वित्तीय स्रोत अन्तर्गत यति लाखसम्म हुने गरी होइन, यति लाख खर्च गरेर यहाँसम्म के काम गर्ने हो, के जिम्मेवारी गर्ने हो, त्यो कुराहरू चाहिँ व्यक्त गरिएको हुन्छ। पहिले नै टार्गेट पोइन्ट के हो, उसको गोल के हो, त्यो तयार पारिएको हुन्छ। त्यही लक्ष्य अनुसार रहेर कर्मचारीलाई व्यवस्थापकले अधिकार जिम्मेवारी दिएको हुन्छ र उक्त कर्मचारीले आफूलाई प्राप्त भएको अधिकार जिम्मेवारीलाई उनले प्रयोग गर्छ, पालना गर्छ र त्यसैको आधारमा कार्य सञ्चालन गर्ने गर्दछन्। यस्तो शैलीलाई हामी स्वतन्त्र शैली भन्ने गर्दछौँ। यो शैलीमा कर्मचारीको कामप्रतिको दायित्व बढ्न जान्छ, किनकि मैले गरेको कामको जिम्मेवारी त म भित्र हुन्छ नि त, होइन? मलाई त्यो अधिकार दिएको छ, त्यो मैले गर्नुपर्ने कामसँग सम्बन्धित र वातावरणलाई अनुकूल बनाउने जिम्मेवारी मलाई दिएको छ। हो भोलि आएर मलाई कुनै अप्ठ्यारो पर्दा मात्र र अप्ठ्यारो परेर मैले डिसिसन गर्न नसक्ने अवस्था भयो भने बल्ल मैले के गर्छु त भन्दा व्यवस्थापकसँग कोअर्डिनेसन गर्छु र उहाँले के गर्नुहुन्छ, व्यवस्थापकले निर्देशन दिँदैन, के गर्छ फेरि सल्लाह सुझाव दिन्छ, ए तपाईँको काममा यस्तो समस्या परेको रहेछ, यो गर्नुहोस् अथवा यो नगर्नुहोस् भनेर भन्ने गर्दछ। अब यसका फाइदाहरूमा हामी जाँदाखेरि निर्णयमा स्वतन्त्रता हुन्छ, होइन? प्रत्येक कर्मचारीहरूलाई अधिकार दिएको हुन्छ, अनुयायीलाई अधिकार दिएको हुन्छ, उक्त अधिकारलाई अनुयायीहरूले प्रयोग गर्न सक्छन्, होइन? अनुसन्धानमूलक काममा उपयोगी हुन्छ। सबै सङ्गठनमा चाहिँ स्वतन्त्र शैली उपयुक्त र व्यवहारिक हुँदैन पनि। अनि कर्मचारीको नैतिक सोच, व्यवहार शैली के हुन्छ, उच्च रहेको हुन्छ, किनकि आफ्नो काममा आफै विचार गर्ने अधिकार दिएको हुन्छ, होइन? त्यसै गरी अधिकार दिएको हुन्छ, विचार गर्न सक्ने स्वतन्त्रता दिएको हुन्छ, स्रोत साधनहरू विनियोजन गरिएको हुन्छ, जसबाट कर्मचारीहरूको मनोबल के हुन्छ, उच्च रहने गर्छ। बेफाइदा भनेको मातहतका कर्मचारीहरूको असहयोग भनेको तपाईँको मातहतमा रहेका कर्मचारीले के के गरेछन् भन्ने कुरा उनीहरूलाई स्वतन्त्र शैली अपनाउँदाको अवस्थामा तपाईँलाई आवश्यक पर्दाको अवस्थामा सूचना प्राप्त नहुन सक्छ, किनकि उनीहरूले काम गरिरहेका हुन सक्छन्, होइन? त्यसरी कम उत्पादकत्व, किनकि सबै सङ्गठनमा सबै कर्मचारीले सबै काम जानेकै हुन्छ, सही निर्णय गर्न सक्ने अधिकार आत्मविश्वास कर्मचारीमा हुन्छ भन्ने ग्यारेन्टी हुँदैन नि त। तसर्थ उत्पादकत्व कम हुन सक्छ, कुनैले राम्रो काम गर्न सक्छ, कुनै कर्मचारीले जान्दैन, जे जानेछ त्यही गर्दाखेरि काम बिग्रिन सक्छ, खर्च बढी लाग्न सक्छ, समय बढी लाग्न सक्छ, स्रोत साधन बढी लाग्न सक्छ। अनि फेरि यसमा के हुन्छ भन्दाखेरि व्यक्तिगत सन्तुष्टिमा जोड दिएको हुन्छ क्या, किनभने विचार गर्ने स्वतन्त्रता कर्मचारीमा छ, अनुयायीमा छ भने उसलाई जे आनन्द लाग्छ त्यही काम गर्छ, होइन? 10 बजे अफिस आएर 2 बजीसम्म मरिमेटी गरेर काम गर्छ, 2 बजीदेखि आनन्दले कुर्सीमा बस्दिन सक्छ, होइन? तसर्थ व्यक्तिगत सन्तुष्टिमा यसमा बढी जोड दिएको हुन्छ, बेफाइदा हो। नेतृत्वको कमजोर भूमिका हुन्छ, किनकि नेतृत्वले प्रत्यक्ष रूपमा होइन यो गर त्यो गर भन्दा पनि भन्न मिल्ने कुरा पनि भएन, भन्दा पनि भन्दैन भने कर्मचारीले जे विचार देख्छ, जे सोच देख्छ नि त्यही सोच अनुसार उसले काम गर्दाखेरि नेतृत्वमा अथवा नेतृत्व चाहिँ कमजोर रहने गर्दछ। यसका बेफाइदामा यिनी कुराहरू रहने गर्दछ। र नेतृत्वका शैली सँगसँगै रहँदाको अवस्थामा होइन एकोहोरो सञ्चार निरपेक्ष शैलीमा रहन्छ, दोहोरो सञ्चार प्रजातान्त्रिक शैलीमा रहन्छ र स्वतन्त्र शैलीमा पनि दोहोरो सञ्चार चाहिँ रहने गर्दछ। मैले अघि नै पनि क्लास सुरु हुनुभन्दा अगाडि साथीहरूलाई के भनेको थिएँ भन्दा आज म तपाईँहरूलाई होइन 8:15 बजीसम्म क्लास हो, म 8 बजीतिर छोड्छु। आज म त अलिकति थोरै समयको एउटा काम छ, त्यो कामको लागि समय कम हुने भएको हुनाले मैले तपाईँलाई 8 बजीसम्म क्लास गर्छु। र सँगसँगै मैले के पनि भनेको थिएँ भन्दाखेरि आज म तपाईँहरूको च्याट बक्समा म जाँदिनँ होइन, किन यो टपिक आज सकिएको पनि हुँदैन र भोलि हामी के गर्छौँ त भन्दाखेरि यो टपिक सक्छौँ पनि र अनि फेरि हामी तपाईँहरूको प्रश्नहरूलाई लिन्छौँ होइन। तपाईँलाई ह्यान्ड राइज गरिराख्नु भएको छ, मैले अघि नै पनि भनिसकेँ आज म तपाईँहरूको समयले कमी गर्दाखेरि मैले आज लिन भ्याइनँ। भोलि हामी यो टपिक सक्छौँ र भोलि हामी चाहिँ होइन टपिक सकेर आजको समयलाई पनि हामी कभर गर्छौँ। आज हामी 15 मिनट अगाडि छोडेका छौँ भने भोलि हामी त्यो टपिक सँगसँगै 15 मिनट पछि अथवा होइन हामी पढ्छौँ त्यसमा। आजलाई चाहिँ म तपाईँहरूलाई यति भन्दै आज चाहिँ बिदा मागेँ है। भोलिको समय यही समय हुन्छ, भोलि चाहिँ हामी लिडरसिपका एप्रोचहरूको बारेमा पढ्छौँ होइन। अनि पनि फेरि यही शैलीहरूको छ, यसको फिगर बनाउनु पर्ने हुन्छ होइन। यो शैली लेख्दाखेरि फिगर बनाउनु पर्ने हुन्छ, फिगरको बारेमा पनि मैले तपाईँलाई भन्नुपर्ने छ। अन्य कुराहरू चाहिँ लिडरसिपसँग सम्बन्धित अरू अरू टपिक्सहरू बाँकी छ लिडरसिपसँग सम्बन्धित, तिनी कुराहरू पढेर अनि फेरि हामी के गर्छौँ त भन्दाखेरि तपाईँहरूसितबाट मैले फिडब्याक लिन्छु भनेको होइन। त्यसपछि फेरि हामी चाहिँ तपाईँहरूको समस्या के छ त्यसमा सल्भ गर्छौँ। आजलाई मैले तपाईँहरूलाई यति नै भने, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् है। धन्यवाद।